Hi guys, welcome to my new vlog. सबैजना सन्चै हुनुहुन्छ होला। फेरि मेरो अर्को भिडियो आइसकेको छ होइन। आज चाहिँ घर बसेर अब यताउता घरको काम गर्ने होइन। घर धेरै काम छ कि आज होमवर्क पनि छ कि, अरूभन्दा होमवर्क गर्न मलाई होमवर्क, त्यही भएर हल्का छिटो अब काम भ्याउनु पऱ्यो नि त होइन। बुटोल जान पर्न सक्छ आज चाहिँ, त्यही भएर छिटो छिटो भ्याउँछु होइन। नुहाउनु धुवाउनु गर्न, भात खाने, होमवर्क छ कि अलिक धेरै होमवर्क छ, त्यो होमवर्क भ्याउने हो। घरै यति धेरै कपडा धुन छ कि कतिखेर धोएर भ्याउने, होमवर्क पनि गर्न छ, यति धेरै कपडा धुने हो होइन। यति कपडा धोएर भ्याएर अनि त्यसपछि हाम्रो कपडा नि यति छैन कि यति छ कि कपडा यति छ, त्यसपछि धुनुपर्छ थाहा, किनभने कपडा धुनु पऱ्यो नि होइन। आमा भात खाँदैन, कपडा धुने चाहिँ होइन। अब यति छ कपडा धोएर भ्याएर अनि भात खाने हो। भात खाएर भ्याएर चाहिँ होमवर्क गर्न बस्नुपर्छ, किनभने सन्डे त क्रिसमस छ नि त, सन्डे चाहिँ छुट्टी हुनसक्छ, किनभने सन्डे क्रिसमस छ। सबैजनालाई ह्याप्पी क्रिसमस होइन। अरू के भन्ने तर कपडा धुन स्टार्ट गर्नुपर्छ, किनभने कपडा यति छ नि त। अब यति कपडा धोएर भ्यायो भने त म छिटो छिटो, जति छिटो कपडा धोयो उति छिटो मलाई टाइम पाउँछु नि त होइन। त्यही भएर चाहिँ म अब कपडा धुन स्टार्ट गर्छु। त्यही भएर चाहिँ पहिला भिजाउँछु एकैछिन, अनि त्यसपछि चाहिँ बल्ल स्टार्ट गर्नुपर्छ, किनभने अलिकति फोहोर छ कि, त्यही भएर। कपडा धुने हो अब स्टार्ट। यति रहेछ मम्मी, सरफ छैन ल। सरफ कहाँ चाहिन्छ त्यहाँ? पहिला म जान्दिनँ, पहिला के हाल्छु नि, स्कुलको कलेजको सर्ट हाल्छु, किनभने यसलाई सफा गर्नुपर्छ स्कुल कलेजको प्यान्ट होइन। अनि के हाल्छु, सेतो टी सर्ट, कालो टी सर्ट चाहिँ पछि हाल्छु, किनभने कालो टी सर्टको रङ निस्किन्छ नि त, त्यही भएर चाहिँ म कालो टी सर्ट अलिकति पछि हाल्छु, नभए कालो टी सर्टले फेरि सबै सेतो टी सर्टहरू बर्बाद गरिदिन्छ के। मोजाहरू छुट्टै धुनुपर्छ, यो प्यान्ट चाहिँ भिजाइदिन्छु अलिकति पानी खोलामा। अब यो दुइटा अहिले नुहाउनुपर्छ, यो पनि धुनुपर्छ, त्यही भएर म अहिले चाहिँ यो धुँदैन, अहिले पछि धुने। अब यो 5 मिनटलाई भिजाएर राखिदिउँ, त्यसपछि चाहिँ स्टार्ट गर्नुपर्छ धुन मिच्नलाई, अनि त्यसपछि स्टार्ट गर्नुपर्छ मिच्नलाई। चाहिँ अब कपडा सपडा भिजाइसक्यो, अब चाहिँ यसो होइन एकैछिन बस्नु पऱ्यो, किनभने कपडा सपडा भिज्छ नि त, त्यसपछि चाहिँ धुन स्टार्ट गर्नुपर्छ। त्यसपछि चाहिँ धुने। आज नुहाउनु नि पर्छ, किनभने शनिबार छुट्टी हो नि त। च्याट्टा पारेर ज्यान सफा गरेर राख्ने पछि क्लिन हो कि क्लिन। अब हाम्रो कुकुर
यो बारीतिर एउटा त बारी यहाँ पुगेको छ। ओए यहाँ कहाँ सुत्यो एउटा? ओए क्या हुआ तुम्हें? जागो जरा जागो, इधर मत सो। उठ उठ, यता नसुत, आइज, यता नसुत, आइज।
त्यो चाहिँ त्यहाँ सुतेर चाहिँ कस्तो छ भने बिचरा बच्चा त त्यहाँ जहाँ पायो त्यहीँ सुतिन्छ त। ओए, त्यो सुत्दै थियो, त्यो मैले त्यसलाई उठाएको यता ल्याएको, त्यस्तो ठाउँमा सुत्न दिनु भएन नि त जीवन बच्चा। सबै ठाउँ ठाउँमा आएर यहाँ एउटा यहाँ सुत्यो, यहाँ सुत्यो, अर्को दौड्यो। सुत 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 सुत, हात दे, हात दे, हात दे पप्पी, हात दे, हात दे, हात दे, मलाई हात दे, हात दे न, हात दे, हात दे, यो हात दे, हात दे, हात दे, यस्तै हात दे, माग्दा हात दे, हात दे, सुत सुत त सुत त सुत। अहिले चाहिँ होइन म कपडा धोएर भ्याउनु लागिसकेको छु। अब कपडा धोएर भ्याएपछि अनि भात सात खाने, भोक लाग्यो अरे, किनभने बिहानदेखि चिया एउटा रोटी र चिया खाएको, त्यो कस्तो भोक लागिरह। मम्मीले यति आफ्नो कपडा धुँदै हुनुहुन्छ। अनि त्यसपछि चाहिँ मैले कपडा चाहिँ मिचिसक्यो, अब त्यसलाई पखालेर मात्र सुकाउने, अनि त्यसपछि चाहिँ भ्याइन्छ, अनि त्यसपछि भात खाने, किनभने भोक लाग्यो मलाई नि लास्ट। चाहिँ आफ्नो कपडा धुँदै हुनुहुन्छ अहिले चाहिँ। अब होइन कपडा सपडा धुने हो, त्यसपछि बल्ल भात खाने हो। ल मम्मी नचाट्नु त। म चाहिँ नुहाउन जान्छु होइन, नुहाएर भ्याएर निस्किन्छु होइन। नुहाएर भ्याइसकेको छु, मलाई अति नै जाडो भएको छ, म चाहिँ घाममा बस्छु होइन, किनभने जाडो मौसम छ नि त, त्यो नुहाउनु त पर्यो। तर त्यही पनि म घाममा आएर बस्छु आनन्द, एकैछिन यस्तरी घाम ताप्छु। जाडो भएछ कि लास्ट, त्यही भएर नुहाएको भर्खर। जाडो मौसम भए पनि नुहाउनु त पर्छ, किनभने होइन ज्यान त सफा राख्नु पऱ्यो नि। त्यही भएर गर्मी मौसममा त सबै नुहाइहाल्छन् होइन, जाडो मौसममा त्यति नुहाउन खोज्दैनन्। त्यही पनि आफ्नो ज्यानलाई होइन सफा गराउनुको लागि नुहाउन त पर्छ। त्यो भएर चाहिँ म नुहाइसकेको छु। जाडो यस्तो भएको छ, मेरो रौँ ठाडो भयो रातको, देख्नु होला नि मेरो रौँ कस्तै ठाडो भयो जाडोले गर्दा, यस्तो जाडो भएको छ नि। मम्मीले भात तताउँदै हुन्छ, हामीले भात खाएनौँ किनभने कति बजिसक्यो। आम्बो आज यत्रो टाइम भइसक्यो हामी भात खाएनौँ। आज हेर्नु त मम्मी 2 बजे भात खान लाग्यौँ हामीले। कपडा धुनु थियो अनि त्यही भएर नि अब चाहिँ भात खानुपर्छ। भात खाएर चाहिँ अब रेस्ट गर्ने, यसो सुत्ने, होमवर्क गर्ने होइन, होमवर्क गर्ने, सुत्ने, बस्ने गर्नुपर्छ। मम्मी मेरो उताको उठाएको कपडा कहाँ राखिदिएको? भात खान लागिसक्यो, भोक लाग्यो लास्टै होइन। यत्रो 2 बजी हो नि त भात खान लागेको, त्यो कस्तो भोक लाग्यो। अनि ल भोक लाग्यो होला नि त, किनभने आज ढिलो खाइयो नि त, त्यो कस्तो भोक लाग्यो मलाई त। भात खाएर भ्याइसक्यो होइन गाइस, तपाईँहरूलाई अब होमवर्क गर्नुपर्छ। तपाईँहरूलाई अब मेरो भिडियो के कस्तो लाग्यो, मनपर्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है त।